यतापट्टि राखिदिनु, यतापट्टि।
सांसदहरूको काम मन्त्री बन्ने होइन, सांसदहरूको काम विधेयक बनाउने, ऐन बनाउने जनताको लागि। त्यसो गरेपछि भ्रष्टाचार गर्ने ठाउँ पनि हुँदैन, गर्न नै पर्दैन। किनबेच र भ्रष्टाचार रोक्ने हो भने प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुन पर्यो। राष्ट्रपतिले आफ्नो इच्छा अनुसार मन्त्री बनाउनु, कुन मन्त्री शिक्षा बनाउँदा, कसलाई चाहिँ ऊर्जा बनाउँदा, कसलाई अर्थ बनाउँदा राम्रो हुन्छ भन्ने कुरा जनताद्वारा निर्वाचित राष्ट्रपतिले भनेको हुन पर्यो। एकजना अर्कै पार्टीको नेताले मलाई फोन गरेर भन्नुभयो, तपाईँ दोस्रो पार्टी भइयो, दोस्रो पार्टी भइयो भन्नुभएको छ, दोस्रो होइन पहिलो पार्टी भयो माओवादी केन्द्र भनेर उहाँले तथ्याङ्कसहित हिसाब गरेर देखाउनु भएको छ। उहाँ भोलि बिहान आएर सबै तथ्याङ्क राख्छु भन्नुभएको छ। हामी पहिलो भइयो, जनमतको हिसाबले हामी पहिलो भइयो।
कमरेडहरू, अब थप नयाँ बाटो चाहिएको छ।
माओवादीप्रति, माओवादी नेतृत्वप्रति एकचोटि फेरि जनताले भरोसा गर्न चाहेको स्थिति देखा परेको छ। त्यही चिज अहिले उपनिर्वाचनको परिणाममा पनि देखियो। कोशीमा हामी एक नम्बर पार्टी भयौँ, मतको हिसाबले हामी सबभन्दा अगाडि आयौँ। यो आफैमा एउटा इन्डिकेसन त हो, यो आफै सबै त होइन, तर यो यस्तो जबरजस्त इन्डिकेसन सङ्केत हो। यसले हामीलाई 84मा जाँदा हामी राम्रो मेहनत गऱ्यौँ भने देशैभरि त्यस्तै गर्न सकिन्छ भन्ने देखायो। देशभरिको हेर्दा हामी अहिले तेस्रो पार्टीबाट दोस्रो पार्टीमा उक्ल्यौँ। यो पनि आफैमा हामी सबैको निम्ति खुसीको कुरा, गर्वको कुरा र जिम्मेवारी बोधको कुरा पनि हो। म यता आउँदै गर्दा एकजना अर्कै पार्टीको नेताले मलाई फोन गरेर भन्नुभयो, तपाईँ दोस्रो पार्टी भइयो, दोस्रो पार्टी भइयो भन्नुभएको छ, दोस्रो होइन पहिलो पार्टी भयो माओवादी केन्द्र भनेर उहाँले तथ्याङ्कसहित हिसाब गरेर देखाउनु भएको छ। उहाँ भोलि बिहान आएर सबै तथ्याङ्क राख्छु भन्नुभएको छ। हामी पहिलो भइयो, जनमतको हिसाबले हामी पहिलो भइयो भन्दै छन्। जे भए पनि परिणामले चाहिँ हामी अगाडि उकालोतिर लागेका छौँ। विभाजनको श्रृङ्खलाबाट चाहिँ त्यो रोकिएर एकताको श्रृङ्खलातिर आज म तपाईँहरूको अगाडि यहाँ उभिँदा मैले थुप्रै कार्यक्रम गरेर आएको छु। बिहान 3वटा अलग अलग पार्टीसँग पार्टी एकताबारे कुरा भएको छ, निकै सकारात्मक र उत्साहप्रद कुरा भएको छ। अब पार्टीहरू हामीसँग माओवादी केन्द्रसँग छिटोभन्दा छिटो जोडिन चाहेका छन् साथीहरू। नेतृत्वले ढिलो गर्न थाल्यो भने सबै आफै पहिल्यै हिँड्ने सुरसारमा हुनुहुन्छ साथीहरू। 3टा अलग अलग पार्टीहरूसँग अहिले भर्खरै हाम्रो शिक्षक मोर्चाको राष्ट्रिय परिषदको बैठक र एकताको घोषणा सभा भनेर एउटा पार्टीसँग सम्बन्धित, जो हाम्रो गोर्खासँग नै रिलेटेड पार्टी हो, नाम भन्न मन लाग्दैन, उहाँसँग सम्बन्धित सम्पूर्ण शिक्षकहरू, सम्पूर्ण माथिदेखि तलसम्मका सबै आज एकतामा आउनुभयो। रोकेर कोही रोकिनेवाला छैन। जति उनले हामीलाई गाली गर्छन् त्यति उनीसँग भएका मान्छेहरू छिटो विद्रोह गर्ने स्थिति बनिराखेका छ। यो पनि आजको दिनको एउटा खुसीकै खबर हो भने चाहिँ हामी फेरि लगातार एउटा नयाँ प्रक्रियामा नयाँ एकतातिर अगाडि बढ्दैछौँ। अब यस सन्दर्भमा गोर्खाको भूमिका के भनेर मैले अब फेरि दोहोऱ्याएर भनिराख्नु पर्ने आवश्यकता छैन। जनयुद्धको तयारीको बेला होस्, जनयुद्धको विकासको बेला होस्, शान्ति प्रक्रियाको बेला होस् या अहिले निर्वाचन प्रक्रियाको कुरा होस्, गोर्खा जिल्ला आफ्नो ऐतिहासिक विरासत सहित आजको आवश्यकता पूर्ति गर्नको लागि गम्भीर रूपले अगाडि बढेको जिल्लाभित्र पर्छ। तपाईँ गोर्खाली कमरेडहरू चाहिँ अग्रणी भूमिकामा हिजो पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ, मलाई विश्वास छ भोलि पनि तपाईँहरू रहनुहुन्छ। किनभने त्यसको विरासत भनेको अलिकति विद्रोहको, बलिदानको, त्यागको चाहिँ विरासत हो। त्यो विरासत अहिले पनि गोर्खामा कायम नै छ। र एउटा जटिल र अप्ठ्यारो परिस्थितिमा पार्टी लिडरसिपलाई हिजो पनि लिडरसिप बचाउनुपर्छ, वैचारिक रूपले बचाउनुपर्छ, राजनीतिक रूपले बचाउनुपर्छ भनेर सबभन्दा अग्रणी चेतना मैले गोर्खाकै साथीहरूमा, कमरेडहरूमा देख्थेँ। खास गरी कमरेड सुरेश वाग्ले बासु, जहिले पनि लिडरसिपको वैचारिक सुरक्षाको कुराले भौतिक सुरक्षाको मात्रै कुरा होइन, वैचारिक राजनैतिक सुरक्षा कसरी गर्ने त्यो पहिलो कुरा हो, अनि भौतिक सुरक्षा पनि गर्नुपर्ने हुन्छ, त्यो दोस्रो कुरा हो भन्नुहुन्थ्यो र उहाँले दुवैतिर निकै राम्रो भूमिका खेल्नुहुन्थ्यो। सायद उहाँको विरासत तपाईँहरूमा पनि छ। अहिले हाम्रो कमरेड हितराज पाण्डे या कमरेड हरि अधिकारी या अन्य कमरेडहरू तपाईँहरू सबै जो हुनुहुन्छ त्यो पार्टीको नेतृत्वको वैचारिक सुरक्षा र भौतिक सुरक्षा दुवैमा तपाईँहरूको ध्यान छ। र यो पटक चाहिँ नेतृत्वलाई त घेराबन्दी गर्ने कोसिस त हिजो जनयुद्धमा पनि थियो, शान्ति सम्झौताको बेलामा पनि थियो, अहिले पनि छ। यो प्रतिक्रियावादीसँग वर्ग सङ्घर्ष चलि नै राख्छ। मैले सधैँ भनेको छु, अब हामीले चुनमाङबाट एउटा प्रक्रियाको अन्त्य गरियो, अब गणतन्त्र आइसकेपछि अर्को प्रक्रियाको सुरुवात हुन्छ। त्यो गणतन्त्र कस्तो गणतन्त्र हुने हो भन्ने लडाइँ सुरु हुन्छ। अहिले लडाइँ त्यही नै सुरु भएको छ र त्यो लडाइँको ठिक सङ्घारमा तपाईँ गोर्खाली कमरेडहरूले र अनि गोर्खाली जनताले पनि मलाई सहज स्वीकार गर्यो। स्वीकार नगर्न पनि सकिन्थ्यो। अहिलेको प्रतिस्पर्धाको चाहिँ जमानामा गोर्खाले त्यसलाई स्वीकार नगर्न पनि सक्थ्यो, तर गोर्खालीको क्रान्तिकारी चेतनाकै कारण, त्यहाँका क्रान्तिकारी कमरेडहरूको चाहिँ सांस्कृतिक उचाइकै कारण, मनोभावना र मनोविज्ञानका कारण त्यो सहज स्वीकार्य भयो र तपाईँहरूले पार्टीको लिडरसिपको राजनैतिक सुरक्षा पनि गर्नुभयो, भौतिक सुरक्षा पनि गर्नुभयो भन्ने मेरो बुझाइ छ। यो कुरा मैले अहिले यहाँ धेरै लामो व्याख्या गर्ने न समय छ, न अहिले नै त्यो सम्भव र आवश्यक छ। तर फेरि पनि कुरा के हो भने तपाईँहरूले हिजो जस्तै जनयुद्धको तयारीको बेलामा बन्दुक, बारुद, जिलेटिन सबै लिएर तपाईँको चाहिँ हामी जङ्गलमा तालिम लिँदै गर्दा सिरान चोकमा त्यति बेलाको चाहिँ पार्टीलाई बचाउने कामदेखि जनयुद्ध सुरु भएपछिका कुराहरू र अहिले यो प्रतिस्पर्धाको नयाँ चरणको राजनीतिमा पनि तपाईँहरूले खेलेको भूमिका धेरै ठुलो छ। पार्टी लिडरसिप तपाईँहरूको यो भूमिकाको लागि उच्च सम्मान व्यक्त गर्न चाहन्छ र तपाईँहरूले निरन्तर यो भूमिकालाई अझ सुदृढ गर्दै जानुहुन्छ। किनभने गएको चुनावमा खालि लिडरसिपलाई विजयी गराएको मात्रै होइन, स्थानीय तहमा अघि नै कुरा आइसक्यो, साँच्चै देशभरि ठुलो निराशा आएको बेलामा खडेरी।
दोस्रो कारण, अध्यक्ष कमरेडको नेतृत्वमा यो चुनाव चाहिँ गण्डकीको एउटा मात्रै चुनाव हो, जसरी पनि जित्नुपर्छ, सकेको प्रयास गर्नुहोला भनेर हामी सबैलाई प्रेरित गर्ने स्थिति बन्यो। कार्यालयमै जानुभयो, उम्मेदवारलाई त्यहीँ भेट्नुभयो, 5 नम्बरको साथीहरू कुरा सुन्नुभयो, हामीलाई सुझाव दिनुभयो। यो कारणले हामीले यो चुनाव जितेको हो। तेस्रो कुरा, उहाँ आफै पार्टीको हाम्रो प्रतिबद्ध आबद्ध पार्टीको जिम्मेवार कमरेड त हुँदै हुनुहुन्थ्यो, तैपनि सामाजिक चेतनाको हिसाबले, क्षमताको हिसाबले त्यहाँ अरूलाई डोमिनेट गर्ने खालको व्यक्तित्व पर्सनालिटी उहाँको थियो। त्यसो कारणले हामीले जित्या हो। चौथो कुरा भनेको काङ्ग्रेस एमाले दुइटै जित्छौँ जित्छौँ भन्थे। त्यो दिन 2-3 बजे त्यो दिन गन्नी सुरु गर्दा पनि पहिलोचोटि काउन्ट हुँदा पनि काङ्ग्रेसले हामी नै जित्छौँ हामी नै जित्छौँ भन्थ्यो। हामी ठिकै छ, हामीले दुई दुईचोटि हारेको, तेस्रो भएको, तपाईँहरू पनि जित्नुहुन्छ, सल्लाह गरौँ, लोकतान्त्रिक विधि प्रक्रियालाई ठिक ढङ्गले गरौँ भनेर हामीले निरन्तर काङ्ग्रेससँग पनि एमालेसँग पनि संवाद गरिरहौँ। यद्यपि हाम्रो संवाद कुरा सागै हुन्थ्यो, उनीहरूकै कुरा हो, तर काङ्ग्रेस एमाले 6 चोटि बैठक बसे, निर्वाचनको निम्ति संयुक्त सञ्जाल बनाएको थियो त्यहाँ संयन्त्र, 6 पटक बैठक बस्दा पनि उनीहरूको कुरा मिल्न सकेन। उनीहरू आफ्नो ढङ्गले आएर यो विजय हामीले हात पारेका छौँ। अहिले ठुला कुरा होइन, कुरा ठुला धेरै भइसके। मलाई के लाग्छ भने मसिनरी गएर जनताको हितमा, जनताको वर्गको पक्षमा, त्यही वडामा पनि वडा अध्यक्ष यहीँ भन्नुहुन्छ, म भन्छु कृष्ण राणाको पनि जितो भन्ने छ त्यहाँ, इमान्दार सोझो होइन, नहुँदो कुरो केही पनि गरे होइन, तर हुँदो कुरो धेरै गर्न सकेन, किनभने उसको टिम छैन, बहुमत छैन भन्ने कुरा पनि आम जनतालाई लागेको थियो। उहाँको इमान्दारिताको कारणले पनि त्यहाँ हामीले चुनाव जितेका हौँ। त्यहाँ त्यो गोर्खाको अलि दुर्गम भनिन्छ, तर त्यो गलत कुरा हामीले बुझेका छौँ। उहाँले अझ कण्ठै बुझ्नु भएको छ। तल्लो बेडलाई एउटा ढङ्गले पाट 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 गरेर विकास गरिदिने हो भने त्यो हाम्रो आधार इलाका, आधार क्षेत्रको रूपमा विकास हुने प्रशस्तै सम्भावना छ। जनसमर्थन हामीलाई छ। तपाईँहरू सचेत हुनुहुन्छ, काठमाडौँ बस्नु भएको छ। तपाईँहरूले एउटा फोन गरिदिएको भरमा, भेटिदिएको भरमा, परिवारलाई भनिदिएको भरमा, यस्तै खाजा भोज बिहाबारी गएको भरमा ल है यसो भनिदिएको आधारमा मान्छेले धारणा बनाउँछौँ। हामी सत्तामा 9वटा पालिका छ। हामी समाजवादी क्रान्तिको रणनीति हाम्रो पार्टीले बनाएको छ। समाजवादी क्रान्तिको आधार तयार पार्ने हाम्रो कार्यदिशा छ। सामाजिक न्यायसहितको समृद्धि हाम्रो मूल कार्यनीति छ, अथवा न्यायपूर्ण समृद्धि हाम्रो मूल कार्यनीति छ। हामीले जितेका ठाउँहरूमा हामी समाजवादको भ्रूण निर्माण गर्न चाहन्छौँ, तर त्यहाँ त्यो पार्टीले मात्रै चाहेर, त्यहाँका जनप्रतिनिधि साथीहरूले मात्रै चाहेर त्यो पुरा हुनेवाला छैन।